त्यो गृहमन्त्रीलाई फेर्नुपर्छ भन्ने कुरा, अरू मन्त्रीलाई फेर्नुपर्छ भन्ने कुरा चाहिँ काम गरेन भने फेर्नुपर्छ भन्ने मनसायमा म पनि हो, हैन। काम रिजल्ट चाहिँ देखाउनुपर्छ। रिजल्ट नदेखाइकन म गृहमन्त्री छु, म मन्त्री छु भनेर बसिराख्न छुट छैन। किनभने आजको गृहमन्त्री फेलियर हुनु भनेको आन्दोलन फेलियर हुनु हो। आजको मन्त्री फेलियर हुनु भनेको आन्दोलन फेलियर हुनु हो। आजको प्रधानमन्त्री फेलियर हुनु भनेको आन्दोलन फेलियर हुनु हो। त्यही भएर हामीले निरन्तर दबाब के दिन्छौँ भने हामी जेन्जी साथीहरू मन्त्री नभए नि वाच डगको रूपमा हेरिरहेछौँ, उहाँहरूको कामलाई अध्ययन गरिरहेको छौँ, उहाँहरूको जुन क्रियाकलाप छ त्यसलाई हामीले अध्ययन गरिरहेछौँ र हामीले के भनिरहेछौँ भने तपाईँ राम्रो काम गरिदिनुहोस्, राम्रो काम गरिदिनु भयो भने हाम्रो आन्दोलन तपाईको सफल हुन्छ, हाम्रो आन्दोलनको जुन माग मोटिभ छ त्यो तपाईको पुरा हुन्छ भनेर हामीले निरन्तर रूपमा दबाब दिइरहेछौँ।
प्रधानमन्त्रीको टेबलमा झन्डै 100-150 जना युवाहरूको नाम गएको छ भन्ने कुरा सुनिन्छ बाहिर, हैन? यो युवाहरूमा पनि त्यो पद लोलुपता देखिएको हो, के भन्नुहुन्छ यसलाई?
होइन, त्यो त्यसरी नै नल्याउँ त्यसलाई। तर अब युवाहरू राजनीति गरिरहेको छ, राजनीतिक रूपमा अगाडि बढ्न खोजिरहेको छ। सहीवटा तपाईँको बायोडाटा के भयो त? प्रधानमन्त्री कार्यालयले 2000 डाटा एक दिनमा तपाईँको अध्ययन गर्न सक्छ, कैलाउन सक्छ। उच्च ओहदामा रहेको कर्मचारीहरूको, मन्त्रीहरूको, प्रधानमन्त्रीहरूको तपाईँको सम्पत्ति छानबिन गरेर ती सम्पत्तिलाई राष्ट्रियकरण गर्नुपर्छ, राष्ट्रलाई तपाईँको ढोकुटीमा ल्याउनुपर्छ भनेर एउटा त्यो बुँदा थियो। र यो देशमा सुशासन कायम गर्नको लागि जसरी कुशासन फैलिएको छ, यो देशमा बस्न सक्ने अवस्था छैन, तपाईँको न्यायालयमा न्याय पाउने अवस्था छैन, पुलिस प्रशासननिर तपाईँको न्याय पाउने अवस्था छैन, सुरक्षाको यो नेपाली जनताले सुरक्षाको महसुस गरिरहेको छैन। त्योहरू समस्या समाधान गर्नको लागि तपाईँको कर्मचारी तन्त्रको रिफर्मेसन होस्, तपाईँको मन्त्री परिषदमा राम्रो राम्रो मान्छे ल्याउन सकिन्छ कि भनेर सुशासन कायम गर्नको लागि एउटा ढाँचा बनाएर अगाडि बढोस् भनेर हाम्रो प्रमुख मागहरू यी राखेर राष्ट्रपतिसँग, प्रधानमन्त्रीलाई राखेर, सबै मन्त्रीलाई राखेर जेन्जी साथीहरूको सहभागितामा तपाईँको द्विपक्षीय वार्ता भएको छ र यो वार्तालाई तपाईँको राष्ट्रपतिले, प्रधानमन्त्रीज्यूले र मन्त्रीज्यूहरूले पोजिटिभ रूपमा लिनुभएको छ र यसलाई निरन्तरता दिनको लागि पनि हामी फेरि मिटिङ बस्छौँ। तपाईँहरूको माग जायज छ, हामीले योलाई सम्बोधन गर्नको लागि तपाईँहरूसँग निरन्तर छलफलमा बस्छौँ भनेर तपाईँबाट कुरा आएको छ। जो रियल जेन्जी छ, जसलाई परिवर्तन चाहिएको छ, यो देशलाई विकास चाहिएको छ, जसले यो देशको माया गरिरहेको छ, त्यो सबै जेन्जी एक ठाउँमा छ, हामी सबै एक ठाउँमा छौँ। तर जसलाई यो जेन्जीको आन्दोलनमा टेकेर, जेन्जीको शहीदहरूमाथि टेकेर, जेन्जीको घाइतेहरूको रगतमाथि टेकेर जसलाई राजनीति गर्नु छ, त्यो जेन्जीहरू चाहिँ हामीसँग छैन। जेन्जीमा जसरी तपाईँले फुट भन्नुभयो नि, त्यो फुट छैन, हामी एक ठाउँमा छौँ। तर जेन्जी भनेको त एउटा युवा पुस्ता हो। अहिले त के भन्न भनिरहेको छ भने काङ्ग्रेस जेन्जी छुट्टै छ, एमाले जेन्जी छुट्टै छ, राजावादी जेन्जी छुट्टै छ, हैन?
हो, राजावादी छुट्टै
सबै खालको जेन्जीहरू समाजमा तपाईँको देखिराख्नु भएको छ। तर यो जेन्जी मुभमेन्ट जुन थियो नि, जुन भ्रष्टाचार विरुद्धको र कुशासन विरुद्धको जुन मुभमेन्ट थियो, त्यो भनेको एउटा स्वतन्त्र जेन्जीहरू जसले विगत लामो समयदेखि कुनै पनि पार्टीको कार्यक्रममा लागेको थिएन, कुनै पनि तपाईँको पार्टीको गतिविधिहरूमा समावेश भएको थिएन, त्यो जेन्जीहरूको मुभमेन्ट थियो यो। तर आज यो जेन्जी मुभमेन्ट सफल भइसकेपछि एउटा विद्रोह, म त यसलाई विद्रोह भन्छु, ऐतिहासिक जनविद्रोह भन्छु यसलाई। यो विद्रोह सफल भइसकेपछि तपाईँको विभिन्न टाइप्स अफ जेन्जी, राजावादी जेन्जी, काङ्ग्रेस जेन्जी, तपाईँको एमाले जेन्जी, अब लोकतन्त्र छ, विचार बोक्न पाउँछ, त्यसलाई हामी सम्मान गर्छौँ।
पाउँछ,
तर जो रियल जेन्जी छ, जसलाई यो देशमा परिवर्तन चाहिएको छ, भ्रष्टाचार न्यूनीकरण चाहिएको छ, सुशासन चाहिएको छ, त्यो जेन्जीहरू एक ठाउँमा छ र तपाईँले हेरिराख्नु भएको छ, निरन्तर राष्ट्रपतिसँग हाम्रो छलफल भइरहेको छ, प्रधानमन्त्रीसँग हाम्रो छलफल भइरहेको छ।
हिजो
देशलाई कसरी अगाडि बढाउने, कसरी तपाईँ यो जेन्जीको आन्दोलनलाई संस्थागत गर्ने, कसरी वीर शहीदहरूलाई सम्मान गर्ने, कसरी घाइते परिवारहरूलाई थप सेवा सुविधा प्रदान गर्ने विषयमा हामी निरन्तर छलफल गरिरहेछौँ।
शिव यादव पनि यो क्याबिनेटमा चाहिँ मन्त्री हुन लायक एउटा जेन्जी, एउटा सक्षम युवा हो भनेर तपाईँको पनि चर्चा छ। त्यसै लगायत मधेसबाट केही अरू युवाहरूको पनि छ, केही अन्य साथीहरूको पनि छ। के छ यो अबको मन्त्रीमण्डलमा चाहिँ तपाईँको सम्भावना कति हो?
होइन, मेरो अब चर्चा भइरहेको कुरा मलाई पनि थाहा छ, अब युवाहरूले उठाइरहेको छ। परिवर्तन जसलाई चाहिएको थियो, विगत लामो समयदेखि जो सडकमा विद्रोह गरिरहेको छ, काम गरिरहेछ, उनीहरूलाई मन्त्री बनाउनु पर्छ भन्ने व्यापक रूपमा जनताले नै, युवाहरूले, जेन्जी साथीहरूले नै आवाज उठाइराख्नु भएको छ। तर हामी केमा विश्वास गर्छौँ भने यदि शिव यादव भन्दा सक्षम युवा कोही अरू पनि छ भने हामी त्यसलाई नकार्दैनौँ। सक्षम युवालाई दिनुपर्छ, यो आन्दोलनलाई सफल बनाउनुपर्छ। र फेरि यदि मलाई जिम्मेवारी दियो भने फेरि मैले गरेर देखाउने कुरा हो। मलाई परिवर्तन चाहिएको छ, मेरो हुटहुटी के छ भने म काम गरेर देखाउन सक्छु। म यो देशलाई परिवर्तन गर्नको लागि 10 वर्षदेखि सडकमा सङ्घर्ष गरिरहेको छु। मेरो सपना छ यो देशको लागि, यो नेपाली जनताको लागि केही गरेर देखाउने। यदि मेरो काँधमा जिम्मेवारी आयो भने, मलाई त्यो लेभलको सक्षम मान्यो भने म त्यो जिम्मेवारी पुरा गर्नको लागि तयार छु। तर मन्त्री बन्नैको लागि चाहिँ मैले चाहिँ त्यस्तो दौडधुप मैले गरेको छैन।
दौडधुप गरेको छैन।
जुन एउटा लामो समयको जुन एउटा विभेदको जुन एउटा वेग छ नु, राजनीतिक जुन देखिन्छ नि, त्यो तपाईँको त्यो अहिले पनि निरन्तरता छ, त्योमा म विश्वास गर्छु होइन।
राजनीति देखिन्छ, त्यही भएर न तपाईँहरूले विद्रोह गरे हो नि, जेन्जीहरूले होइन र?
त्यही भएर त्यही विभेदको कारणले गर्दाखेरि हामी विद्रोह गरेको हो होइन। तर त्यो अहिले चाहिँ तत्कालै समाप्त हुने चाहिँ देखिँदैन,
छाड देखिँदैन होइन? थप हस्तक्षेप, थप अझै सङ्घर्ष बाँकी छ।
बाँकी छ, धेरै सङ्घर्ष बाँकी छ। यो विभेदको जुन श्रृङ्खला छ त्यो एउटा श्रृङ्खला मधेस आन्दोलनमा टुट्यो, एउटा श्रृङ्खला तपाईँको त्योभन्दा अगाडि माओवादीले यति ठुलो जनयुद्धको त्यो कुरा हेर्नुहुन्छ भने केही टुट्यो।
जनयुद्धकालीन समयमा टुट्यो हो,
एउटा तपाईँको श्रृङ्खला हामीले विभेदको जुन एउटा श्रृङ्खला छ त्यो यो जेन्जी आन्दोलनबाट पनि टुटोस् भन्ने हामी अपेक्षा चाहिँ हो हाम्रो।
त्यो अपेक्षा चाहिँ हो,
हामीले के भनिरहेको छौँ भने विगतको उपलब्धिहरूलाई संस्थागत गर्दै, विगतका उपलब्धिहरूलाई जस्तै सङ्घीय लोकतान्त्रिक गणतन्त्रबाट देश अगाडि बढिरहेको छ, यत्रो मधेसी जनताले बलिदानी दिएर यो देशमा सङ्घीयता स्थापना भएको छ।
ओके।
ती उपलब्धिहरूलाई संस्थागत गर्दै, संरक्षण गर्दै, थप बलियो बनाउँदै, लोकतन्त्रलाई मजबुत बनाउँदै, लोकतन्त्र वास्तवमा जनताको लागि शासन हो भन्ने तपाईँको स्थापना गर्दै, त्यसलाई अगाडि बढाउँदै, विगतका उपलब्धिहरूलाई तपाईँको सम्मान गर्दै, संरक्षण गर्दै यो जेन्जी आन्दोलनले थप उपलब्धि हासिल गर्छ भन्ने म त्यसको पक्षमा छु हैन। त्यसको लागि चाहिँ कि यो सरकारले मूल्याङ्कन गरेर मन्त्री परिषदको विस्तार गर्नुहुन्छ।
तर कतिपयले के भन्नुहुन्छ भने शिवजी, यो जेन्जी आन्दोलन त यो सङ्घीयता खारेजका लागि हो होइन, यो धेरै घाँडो भयो भनेर मान्छेले त्यसरी पनि त कुरा गरिरहेका छन्।
हैन, यो मैले तपाईले सुरुमा भने यो लोकतन्त्र हो। लोकतन्त्रमा विचार हरेक मान्छेले बोक्न पाउँछ। कसैले संघीयता खारिज गर्ने विचार बोक्न पाउँछ, कसैले लोकतन्त्रै खारिज गर्ने विचार बोक्छ, राजा बोलाउने विचार बोक्छ, कसैले त दल हुनु भएन देशमा तपाईको त्यस्तो विचार बोक्छ।
राजा ल्याउने विचार पनि राख्न पाइयो।
तर विचार बोक्दैमा चाहिँ हामी प्रगतिशील मान्छेहरू तपाईको पक्षगामी विचारको बाटोमा जान्छौँ भन्ने छैन। यो आन्दोलन प्रगतिशील बाटोमा जानको लागि, अगाडि बढ्नको लागि, पछाडि फर्किनको लागि होइन।
ओके, दर्शकबिन नमस्कार, हार्दिक स्वागत छ। मसँग विशेष संवादका लागि यतिखेर जेन्जीका एकजना युवा लिडर जो लामो समयदेखि देशका विविध विषयमा आवाज उठाउँदै आउनु भएको छ र पछिल्लो समय जेन्जीकै मुभमेन्टमा रहेर मधेसबाट प्रतिनिधित्व गरिरहनु भएको छ, खास गरी मधेस संयोजक भएर शिव यादव सर नमस्कार, स्वागत छ।
नमस्ते, धन्यवाद।
कस्तो भइरहेको छ तपाईँहरूको मुभमेन्टले जुन खालको ऐतिहासिक एउटा परिवर्तन ल्यायो, सत्ता ढलेर जेन्जी सरकार बनेको छ, यसमा चाहिँ अलिकति मन्त्री परिषद विस्तारका ढिलाइदेखि लिएर तपाईँहरू जेन्जीकै बिचमा पनि एकता भएन भन्ने खालको गुनासाहरू पनि छन्। जनताले एक खालको आशा त गरेकै छ, तर कुरा चाहिँ तपाईँहरूकै बिचको गरौँ न, यो जेन्जीहरूको बिचमा चाहिँ अलिकति एकताको कुराहरू, एउटा शक्ति बनेर भोलि निर्वाचन पनि लड्नु छ।
यस्तो छ, जेन्जी जो रियल जेन्जी छ, जसलाई परिवर्तन चाहिएको छ, यो देशलाई विकास चाहिएको छ, जसले यो देशको माया गरिरहेको छ, त्यो सबै जेन्जी एक ठाउँमा छ। हामी सबै एक ठाउँमा छौँ। तर जसलाई यो जेन्जीको आन्दोलनमा टेकेर जेन्जीको शहीदहरूमाथि टेकेर, जेन्जीको घाइतेहरूको रगतमाथि टेकेर जसलाई राजनीति गर्नु छ, त्यो जेन्जीहरू चाहिँ हामीसँग छैन। जेन्जीमा जसरी तपाईँले फुट भन्नुभयो नि, त्यो फुट छैन, हामी एक ठाउँमा छौँ। तर जेन्जी भनेको त एउटा युवा पुस्ता हो। अहिले त के भन्न भनिरहेको छ भने काङ्ग्रेस जेन्जी छुट्टै छ, एमाले जेन्जी छुट्टै छ, राजावादी जेन्जी छुट्टै छ, होइन?
हो, राजावादी छुट्टै
सबै खालको जेन्जीहरू समाजमा तपाईँको देखिराख्नु भएको छ। तर यो जेन्जी मुभमेन्ट जुन थियो नि, जुन भ्रष्टाचार विरुद्धको र कुशासन विरुद्धको जुन मुभमेन्ट थियो, त्यो भनेको एउटा स्वतन्त्र जेन्जीहरू जसले विगत लामो समयदेखि कुनै पनि पार्टीको कार्यक्रममा लागेको थिएन, कुनै पनि तपाईँको पार्टीको गतिविधिहरूमा समावेश भएको थिएन, त्यो जेन्जीहरूको मुभमेन्ट थियो यो। तर आज यो जेन्जी मुभमेन्ट सफल भइसकेपछि एउटा विद्रोह, म त यसलाई विद्रोह भन्छु, ऐतिहासिक जनविद्रोह भन्छु यसलाई। यो विद्रोह सफल भइसकेपछि तपाईँको विभिन्न टाइप्स अफ जेन्जी, राजावादी जेन्जी, काङ्ग्रेस जेन्जी, तपाईँको एमाले जेन्जी। अब लोकतन्त्र छ, विचार बोक्न पाउँछ, त्यसलाई हामी सम्मान गर्छौँ।
पाउँछ, पाउँछ।
तर जो रियल जेन्जी छ, जसलाई यो देशमा परिवर्तन चाहिएको छ, भ्रष्टाचार न्यूनीकरण चाहिएको छ, सुशासन चाहिएको छ, त्यो जेन्जीहरू एक ठाउँमा छ। र तपाईँले हेरिराख्नु भएको छ, निरन्तर राष्ट्रपतिसँग हाम्रो छलफल भइरहेको छ, प्रधानमन्त्रीसँग हाम्रो छलफल भइरहेको छ।
हो, हिजो मध्यरातिसम्म पनि तपाईँ मिटिङमै हुनुहुन्थ्यो।
हिजो मध्यरातिसँग हामी राष्ट्रपतिसँग प्रधानमन्त्रीसँग छलफल गरिरहेका थियौँ। फेरि त्यहाँबाट राष्ट्रपति प्रधानमन्त्रीको बाट छलफलबाट आएर फेरि हामी साथीभाइ बस्यौँ, यो अब देशलाई कसरी अगाडि बढाउने, कसरी तपाईँ यो जेन्जीको आन्दोलनलाई संस्थागत गर्ने, कसरी वीर शहीदहरूलाई सम्मान गर्ने, कसरी घाइते परिवारहरूलाई थप सेवा सुविधा प्रदान गर्ने विषयमा हामी निरन्तर छलफल गरिरहेछौँ।
ठिक छ शिवजी, म त्यो हिजो राति तपाईँहरूले राष्ट्रपतिसँग गरेको छलफलमा के के कुराहरू भयो त्यो एकछिनमा आउँछु। यो जेन्जीकै समूहहरूको बिचमा तपाईँले अघि भन्नुभयो रियल जेन्जी जो राष्ट्रलाई अगाडि राखेर यो देशलाई कसरी अगाडि लाने भन्ने विषयमा निस्वार्थ भएर लागिरहेकाहरू हामी एक छौँ। तर कतिपय जेन्जीहरू नि व्यक्तिगत स्वार्थ तपाईँलाई थाहा हुनुपर्छ लाग्छ मलाई, सुदन गुरुङ लगायतका टिमसँग रहेर तपाईँहरूसँगै पनि टिममा देखिएका व्यक्ति अहिले थुनामा छन्, जेलमा पुगे होइन, जसले आफ्नो व्यक्तिगत स्वार्थका लागि सरकारी कार्यालयहरूलाई धम्काउँदै जाने, जो कुखुरा चोरदेखि लिएर होइन विभिन्न तपाईँको चेक बाउन्सका मुद्दादेखि लिएर होइन ज्यान उद्योगका मुद्दासम्म खेपेका व्यक्तिहरू तपाईँहरूको ग्रुपको वरिपरि देखिए भनेपछि व्यक्तिगत स्वार्थका लागि पनि लागेका छन् मान्छेहरू होइन?
होइन, हामीले जेन्जी आन्दोलन कुनै एउटा संस्थाले गरेको आन्दोलन होइन, त्यो बुझ्नुपर्छ। विभिन्न संस्थाहरू एटोमेटिक रूपमा सडकमा आयो। अब कुन व्यक्ति कुन स्वार्थ लिएर यो मुद्दाहरूलाई अगाडि सार्यो र आफ्नो स्वार्थलाई अगाडि सार्यो त्यो चिन्न सकेन, किनभने यो आन्दोलन कसैको कमान्डको आन्दोलन थिएन।
थिएन, थिएन।
झापाको बिर्ता मोडमा कसैले कमान्डिङ गरिरहेको थियो, तपाईँको मधेसको जनकपुरमा कसैले कमान्ड गरिरहेको थियो, वीरगञ्जमा कसैले कमान्ड गरिरहेको थियो, देशभरको विभिन्न ठाउँमा विभिन्न व्यक्तिहरूले विभिन्न संस्थाहरूले कमान्डिङ गरिरहेको थियो। त्यही भएर को कुन स्वार्थबाट जुडेको हो, कुन मान्छे कस्तो हो भन्ने हामीले पहिचान गर्न सकेनौँ। तर हामीले के भन्छौँ भने यदि कोही जेन्जीको नाममा धाकधम्की लगाउँछ भने, जेन्जीको नाममा तपाईँको यो सरकारलाई असफल पार्न खोज्छ भने, जेन्जीको नाममा शहीदहरूको जुन बलिदानी छ त्यसको नाममा यदि अराजक गतिविधि गर्न खोज्छ भने त्यसलाई हामी रोक्दैनौँ। यहाँ निकाय छ, पुलिस प्रहरी छ, सरकार छ, त्यसलाई कारबाही हुन्छ।
त्यो तपाईँहरूको पनि कहीँ न कहीँ दायित्व जिम्मेवारी छ होला नि, तपाईँहरूलाई नै युज गरेर कसैले व्यक्तिगत स्वार्थ होइन लुट्दैछ भनौँ, व्यक्तिगत स्वार्थ पूर्ति गर्दैछ भने त्यसलाई रोक्नुपर्ने त तपाईँहरूको पनि।
अनि त्यो व्यक्तिहरू एटोमेटिक हामीबाट फिल्टर हुँदै जान्छ होइन। हामीले पहिले नै तपाईँलाई भनिसक्यौँ, विभिन्न व्यक्तिहरू हामीसँग नयाँ नयाँ व्यक्तिहरू जुड्यो। हामीले के भन्यौँ भने सबैलाई काम गर्नको लागि, देश बनाउनको लागि, राष्ट्र बनाउनको लागि यदि चाहना छ भने, काम गर्न खोजिरहेको छ भने एक ठाउँमा जोड्नुपर्छ। अब त्यसमा को कुन स्वार्थले जुडेको हो, कुन तपाईँको मुद्दा खेपिरहेको हो, कुन तपाईँको व्यक्तिगत रूपमा स्वार्थ बोकेर आएको भन्ने कुरा हामीलाई थाहा थिएन।
जस्तो मैले अघि सङ्केत गरेको भनौँ, अब त्यो आम समाचार मिडियामा आइसकेको विषय हो। एकजना तपाईँहरूकै समूहमा जो राष्ट्रपति निवास शीतल निवासमा चाहिँ प्रधानमन्त्रीज्यूले शपथ लिएकै दिन त्यही टिममा रहेर सँगै फोटो खिचाएको व्यक्ति अहिले प्रहरी हिरासतमा छ।
त्यस्ता व्यक्तिले कहीँ कतै तपाईँको मुभमेन्टलाई असर गर्न सक्छ?
असर अब यस्तो छ, अब त्यसलाई समातेको छ, अहिले त्यो अपराधी हो भनेर प्रमाणित चाहिँ भइसकेको छैन, त्यो न्यायालयको काम हो, प्रहरी प्रशासनले छानबिन गरिरहेको छ। अब त्यो यदि ब्याकग्राउन्ड राम्रो देखिएन, यसले अलिकति हाम्रो युवा पुस्ता जुन जेन्जी पुस्ता छ त्यो माथि शङ्का गर्न सकिन्छ।
ब्याकग्राउन्ड त राम्रो देखिएन, हेर्नुहोस्।
तर हामीले केमा विश्वास गर्छौँ भने यहाँ निकायहरू छ, छानबिन गर्छ, त्यतिकै बदनाम गर्न खोजिएको हो कि त्यो रियलमा त्यो व्यक्ति तपाईँको बदमास हो भन्ने कुरा अहिले हामीले भन्न सक्दैनौँ, हामीले भन्न मिल्दैन। तर हामीले के भन्छौँ भने यदि कोही आफ्नो व्यक्तिगत स्वार्थको लागि कुनै ठाउँमा पुगिरहेको छ भने, कोही आफ्नो व्यक्तिगत स्वार्थको लागि यो जेन्जी आन्दोलनमा जुडिरहेको छ भने त्यो हाम्रो यो रियल जेन्जी जुन मैले राष्ट्र बनाउनको लागि जुन जेन्जीहरू खटिराखेको छ, दिनरात शहीद परिवारहरूसँग बसिरहेको छ, घाइते परिवारहरूलाई सहयोग गरिरहेको छ, त्यो जेन्जीले हामीले त्यस्तो गतिविधिलाई स्वीकार्दैनौँ।
ओके, अब अर्को तपाईँको त्यो सरकारसँग भनौँ राष्ट्रपतिसँग भइरहेका संवाद निरन्तर जो छ, हिजो राति लामो समयसम्म बस्नुभयो तपाईँहरू होइन? योभन्दा अघिल्लो लाग्छ मलाई सोमबार बसेको बैठक सफल हुन सकेन।
हजुर,
राष्ट्रपति कार्यालय बाहिर तपाईँ स्वयं हामीले देखिरहेका थियौँ, केही असन्तुष्ट पक्षहरू बाहिर तपाईँहरूले असन्तुष्टि व्यक्त गरिरहनु भएको थियो भने भित्र सुदन लगायतको ग्रुप भित्र छिरेको थियो। त्यो दिन वार्ता हुन सकेन राष्ट्रपतिको स्वास्थ्यको कारण के के भनियो। हिजोको वार्ता खास के रह्यो, के बुदामा तपाईँहरूले छलफल गर्नुभयो?
होइन, हामीले हिजोको वार्तामा सबभन्दा पहिले त हामीले जे को लागि यो आन्दोलन भयो, जे को लागि यो विद्रोह भयो, त्यो मागहरू पुरा गर्नुपर्छ सरकारले भनेर हामीले गएको हो। हामीले स्पष्ट रूपमा के राख्यौँ भने हाम्रो आन्दोलन मात्र सत्ता परिवर्तनको लागि, सरकार परिवर्तनको लागि भएको होइन। 84को चुनाव 82मा गराउनको लागि, चुनावको मिति सार्नको लागि भएको होइन। हाम्रो आन्दोलन परिवर्तनको लागि भएको हो। हाम्रो आन्दोलनको जे मुद्दा थियो त्यो मुद्दा दस्तावेजीकरण हुनुपर्छ, त्यो मुद्दा नेपालको राजपत्रान्तमा तपाईँको प्रकाशित हुनुपर्छ। जस्तै उदाहरणको लागि यो आन्दोलन, यो विद्रोह एउटा जनविद्रोहको रूपमा लिनुपर्छ यो सरकारले र त्यसलाई तपाईँको दस्तावेजीकरण गर्नुपर्छ, परिभाषित गर्नुपर्छ र सरकार प्लस जेन्जीको जुन युवाहरू छ उहाँको दुई पक्षीय सम्झौता हुनुपर्छ, पहिलो कुरा।
त्यसरी नै परिभाषित गरिनुपर्छ भन्ने। ओके
दोस्रो कुरा, तपाईँको अहिले शहीद परिवार र घाइते परिवारहरू अहिले पनि समस्यामा छन्।
छ,
शहीद परिवारको लागि र घाइते परिवारको लागि लङ टर्मको लागि दिगो सोलुसन जुन हुन्छ नि, तपाईँको दीर्घकालीन सोलुसनको लागि आयोग बनाएर हुन्छ कि तपाईँको कुनै सङ्गठन बनाएर हुन्छ कि त्यो सरकारले बनाउने सङ्गठनमा तपाईँको सबै शहीद परिवारलाई राखेर, घाइते परिवारलाई राखेर उहाँहरूको जीवनभर उहाँहरूको परिवारमा उहाँहरूको तपाईँको जीवनयापन गर्नको लागि, उहाँहरूको रहनसहन गर्नको लागि कुनै पनि समस्या नहोस् भन्नको लागि हामीले सरकारसँग एउटा शक्तिशाली शहीद परिवार र घाइते परिवारलाई तपाईँको सेवा सुविधा दिनको लागि आयोगको गठन गर्नुपर्छ भनेर हामी भनिरहेछौँ। दोस्रो कुरा।
ओके,
तेस्रो कुरा हामीले के भनिरहेछौँ भने यो आन्दोलन सबभन्दा ठुलो मुद्दा तपाईँ भ्रष्टाचारको मुद्दा थियो। भ्रष्टाचार न्यूनीकरण हुनुपर्छ भनेर हामीले सडकमा आयो। हामीले के भनिरहेछौँ भने 2046 साल पछिको आन्दोलनपछि जुन राजनीतिक दलहरू व्यापक रूपमा सरकारमा आयो र जुन हिसाबले लुट मचायो यिनीहरू, देशको अर्थतन्त्रलाई कमजोर पार्यो, ती सबै उच्च ओहदामा रहेको कर्मचारीहरूको, मन्त्रीहरूको, प्रधानमन्त्रीहरूको तपाईँको सम्पत्ति छानबिन गरेर ती सम्पत्तिलाई राष्ट्रियकरण गर्नुपर्छ, राष्ट्रलाई तपाईँको ढुकुटीमा ल्याउनुपर्छ भनेर एउटा त्यो बुँदा थियो। र यो देशमा सुशासन कायम गर्नको लागि जसरी कुशासन फैलिएको छ, यो देशमा बस्न सक्ने अवस्था छैन, तपाईँको न्यायालयमा न्याय पाउने अवस्था छैन, पुलिस प्रशासननिर तपाईँको न्याय पाउने अवस्था छैन, सुरक्षाको यो नेपाली जनताले सुरक्षाको महसुस गरिरहेको छैन, त्योहरू समस्या समाधान गर्नको लागि तपाईँको कर्मचारी तन्त्रको रिफर्मेसन होस्, तपाईँको मन्त्री परिषदमा राम्रो राम्रो मान्छे ल्याउन सकिन्छ कि भनेर सुशासन कायम गर्नको लागि एउटा ढाँचा बनाएर अगाडि बढोस् भनेर हाम्रो प्रमुख मागहरू यी राखेर।
राष्ट्रपतिसँग प्रधानमन्त्रीलाई राखेर सबै मन्त्रीलाई राखेर जेन्जी साथीहरूको सहभागितामा तपाईको द्विपक्षीय वार्ता भएको छ र यो वार्तालाई तपाईको राष्ट्रपतिले, प्रधानमन्त्रीज्यूले र मन्त्रीज्यूहरूले पोजिटिभ रूपमा लिनुभएको छ र यसलाई निरन्तरता दिनको लागि पनि हामी फेरि मिटिङ बस्छौँ। तपाईहरूको माग जायज छ, हामीले योलाई सम्बोधन गर्नको लागि तपाईहरूसँग निरन्तर छलफलमा बस्छौँ भनेर तपाईँबाट कुरा आएको छ।
जस्तो हिजोको मिटिङमा चाहिँ जो अघिल्लो पटकको असन्तुष्ट जेन्जी समूहहरू थिए ती सबै थिए सहभागी हिजो?
सबै समूहबाट हामीले प्रतिनिधि लिने हो। अब सबै समूहबाट सबैजनालाई सहभागिता गराउन सकिँदैन। जस्तै मैले अहिले नेतृत्व गरिरहेको जुन एउटा टिम भन्नाले पनि हामी त्यो टिमको सुदन गुरुङ आफै त्यो तपाईँले हेर्नु भएको होला, त्यो वार्तामा छैन। किन छैन भने सुदन गुरुङबाट हामी प्रदेशका साथीहरू गइसकेका थियौँ। सुदन गुरुङले के भन्नुभयो भने तपाईँहरू गइराख्नु भएको छ, म गइराख्नु पर्दैन, मेरो टिमबाट गयो भइहाल्यो नि। टिम भन्नाले पनि सबैजनाले यदि यो तपाईको हृदय बनाएर आन्दोलनप्रति माया छ भने, यो देशप्रति माया छ भने मेरो टिमको सबैजना जानुपर्छ, मेरो सबैजना तपाईको राष्ट्रपति कार्यालयमा गएर तपाईको हुलदङ्गा गर्नुपर्छ, तपाईको अमर्यादित बनाउनुपर्छ भन्ने छैन कि 10 जना गए पुग्छ, 12 जना गए पुग्छ, सबै टिमबाट एकजना दुईजना प्रतिनिधि गए हुँदैन? हुन्छ त। कति राम्रो शान्त तरिकाले, मर्यादित तरिकाले हैन हिजोको वार्ता सम्पन्न भयो, तपाईले हेर्नु भएको होला। हामीले गएर त्यहाँ एकदम शान्तिपूर्ण तरिकाले एकदम बौद्धिकताको हिसाबले हाम्रो जुन माग छ त्यो माग हामीले प्रस्तुत गर्यो र राष्ट्रपति र प्रधानमन्त्रीज्यूले पनि छक्क पर्नुभयो कि तपाईहरू धेरै चेन्ज भएर आउनु भएको छ, तपाईहरू धेरै तपाईको राजनीतिक रूपमा परिपक्वता आज देखाउनु भएको छ, तपाईहरूसँग बस्नको लागि हामी निरन्तर छलफल गर्नको लागि तयार छौँ भनेर प्रतिबद्धता पनि गर्नुभएको छ। त्यही भएर सबैले जानुपर्ने, सबै टिमको मान्छे समावेश हुनुपर्ने, मुद्दा पुग्दा भएन। जे मुद्दा आन्दोलनले उठाइरहेको छ त्यो मुद्दा पुग्दा त्यहाँ भएन, भइहाल्यो नि। हामीलाई मुद्दा सम्बोधन गराउनु छ कि त्यहाँ गएर तपाईको राष्ट्रपतिसँग बस्नु छ त्यो भन्नु त। त्यही भएर हामीले के भनिरहेछौँ भने मुद्दा सम्बोधन हुनुपर्छ, माग सम्बोधन हुनुपर्छ, प्रतिनिधि अब सबै टिमबाट हामीले समावेश गर्ने खालको प्रतिनिधि एकजना दुईजना गरेर लान्छौँ, त्योमा असन्तुष्टि व्यक्त गर्ने कुरै छैन।
ओके, अब त्यो मिटिङमा चाहिँ खास गरी यो मन्त्री परिषद ढिलाइको विषयमा पनि केही कुराकानी भयो तपाईँहरूको बिचमा, केही छलफल भयो?
मन्त्री परिषद छिटै विस्तार हुन्छ भनेर प्रधानमन्त्रीज्यूले आफै भन्नुभएको थियो। हाम्रो मन्त्री परिषद को कुरा के छ भने युवाहरूले हिजो मन्त्री परिषद विस्तारको विषयमा कुरा राख्नुभयो। कस्तो कुरा राख्नुभयो भने अब बौद्धिक लेभलदेखि लिएर अलिकति अनुभवी व्यक्तिहरू मन्त्री परिषदमा आइसकेको छ, अब आन्दोलनकारीहरूलाई मन्त्री परिषदमा समावेश गर्नुपर्छ, विद्रोहीहरूलाई मन्त्री परिषदमा समावेश गर्नुपर्छ, जेन्जी साथीहरूलाई मन्त्री परिषदमा विस्तारको अवस्थामा समावेश गर्नुपर्छ भनेर हाम्रो साथीहरूले, मैले पनि कुरा राखेको थिएँ हैन।
ओके,
र प्रधानमन्त्रीबाट के जवाब आयो भने हैन, अबको मन्त्री परिषद विस्तार हुँदाखेरि अलिकति अनुभवी युवाहरू, अलिकति बौद्धिक युवाहरू, अलिकति मन्त्रालयलाई राम्रोसँग चलाउन सक्ने युवाहरूलाई नै हामी मन्त्री परिषदमा विस्तार गर्ने कुरा गरिरहेछौँ। तपाईहरू पनि राम्रो युवाहरूलाई साथ दिनुहोस्, हामीलाई सजेसन गर्नुहोस् भनेर भनिराख्नु भएको छ। हाम्रो विश्वास के हो भने अबको मन्त्री परिषदमा समावेशिताको हिसाबमा तपाईको विद्रोही युवाहरू जसलाई परिवर्तन चाहिएको छ, जसले केही गरेर देखाउन खोजिरहेछ, ती युवाहरूलाई समावेश गर्नुहुन्छ भन्ने विश्वास छ।
यो ढिलाइ भयो भन्ने छ नि, के छ तपाईँलाई अब त्यो मिटिङमा तपाईँ खुद सहभागी भएको भएर के छ, 2-4 दिनमा विस्तार हुने के छ?
प्रधानमन्त्रीज्यू आफैले भन्नुभयो तपाईहरू जति सक्दो हामीलाई सल्लाह सुझाव दिनुहोस्, राम्रो मान्छे ल्याउनुहोस्, हामी पनि खोजिरहेछौँ राम्रो मान्छेको त्यो के भन्छ अलिकति मन्त्रालयमा अनुभव भएको मान्छे, चलाउन सक्ने मान्छे पायो भने हामीले छिटै 2-4 दिनमा विस्तार गर्ने कुरा चाहिँ गर्नुभएको छ।
जस्तो प्रधानमन्त्रीको टेबलमा झन्डै 100-150 जना युवाहरूको नाम गएको छ भन्ने कुरा सुनिन्छ बाहिर, होइन? यो युवाहरूमा पनि त्यो पद लोलुपता देखिएको हो, के भन्नुहुन्छ यसलाई?
होइन, त्यो त्यसरी नै नल्याउँ त्यसलाई, तर अब युवाहरू राजनीति गरिरहेको छ, राजनीतिक रूपमा अगाडि बढ्न खोजिरहेको छ होइन। यदि राजनीतिक रूपमा युवाहरू राजनीतिक रूपमा अगाडि बढ्न खोजिरहेको छ भने सक्षम युवालाई जसलाई यो देशमा परिवर्तन होस्, मैले गएर केही परिवर्तन गर्न सक्छु भन्ने जुन हुटहुटी छ त्यो युवाहरूलाई चाहिँ समावेश गर्नुपर्छ। त्यसलाई अध्ययन गरेर सही एउटा तपाईको बायोडाटा के भयो त? प्रधानमन्त्री कार्यालयले 2000 डाटा एक दिनमा तपाईँको अध्ययन गर्न सक्छ, कैलाउन सक्छ, उहाँको लागि ठुलो कुरा होइन नि त।
यो मैले किन भने केही दिन अगाडि तपाईँकै वरिपरि भएका लिडरहरूको एउटा मिटिङ बस्यो र उनीहरूले इभन गृहमन्त्री समेतलाई फेर्ने गरे, फलाना गृहमन्त्री, फलाना यो मन्त्री, ढिस्काना यो मन्त्री भनेर त्यो नेम बाहिर मिडियामा उनीहरूले पब्लिस गरे। योले हुँदाखेरि त नयाँ पुस्तामा पनि एक खालको पदकै लोलुपता देखिन्छ भन्ने सन्देश जाँदैन?
होइन, त्यो गृहमन्त्रीलाई फेर्नुपर्छ भन्ने कुरा, अरू मन्त्रीलाई फेर्नुपर्छ भन्ने कुरा चाहिँ काम गरेन भने फेर्नुपर्छ भन्ने मनसायमा म पनि हो होइन।
ओके
काम रिजल्ट चाहिँ देखाउनुपर्छ। रिजल्ट नदेखाइकन म गृहमन्त्री छु, म मन्त्री छु भनेर बसिराख्न छुट छैन। किनभने आजको गृहमन्त्री फेलियर हुनु भनेको आन्दोलन फेलियर हुनु हो, आजको मन्त्री फेलियर हुनु भनेको आन्दोलन फेलियर हुनु हो, आजको प्रधानमन्त्री फेलियर हुनु भनेको आन्दोलन फेलियर हुनु हो।
भनेको ओके
त्यही भएर हामीले निरन्तर दबाब के दिन्छौँ भने हामी जेन्जी साथीहरू मन्त्री नभए नि वाच डगको रूपमा हेरिरहेछौँ, उहाँहरूको कामलाई अध्ययन गरिरहेको छौँ, उहाँहरूको जुन क्रियाकलाप छ त्यसलाई हामीले अध्ययन गरिरहेछौँ र हामीले के भनिरहेछौँ भने तपाईँ राम्रो काम गरिदिनुहोस्, राम्रो काम गरिदिनु भयो भने हाम्रो आन्दोलन तपाईँको सफल हुन्छ, हाम्रो आन्दोलनको जुन माग मोटिभ छ त्यो तपाईँको पुरा हुन्छ भनेर हामीले निरन्तर रूपमा दबाब दिइरहेछौँ। तर अहिले तत्कालै मन्त्रीहरूको राजीनामा माग्ने कुरा चाहिँ सत्य छैन।
ओके, अब यो मन्त्रीको चर्चा गरौँ ल अब थोरै, किनभने अब यो फलानो फलानो मन्त्री हुनु पर्यो भनेर केही दिन अगाडि मिडियामा पनि चर्चा भयो होइन। अब धेरै जेन्जी युवाहरू जो सोसल मिडियामा सक्रिय छन् विभिन्न ग्रुप मार्फत भनौँ, त्यहाँ कहीँ न कहीँ शिव यादवको नाम पनि इन्क्लुड भएको हामी देख्छौँ, चर्चा भएको देख्छौँ, किनकि विगत सडकमा लामो समयदेखि तपाईँ पनि मुभमेन्टमा हुनुहुन्छ होइन, विभिन्न मुद्दा उठाइरहनु भएको छ। शिव यादव पनि यो क्याबिनेटमा चाहिँ मन्त्री हुन लायक एउटा जेन्जी, एउटा सक्षम युवा हो भनेर तपाईँको पनि चर्चा छ। त्यसै लगायत मधेसबाट केही अरू युवाहरूको पनि छ, केही अन्य साथीहरूको पनि छ। के छ यो अबको मन्त्रीमण्डलमा चाहिँ तपाईँको सम्भावना कति हो?
होइन, मेरो अब चर्चा भइरहेको कुरा मलाई पनि थाहा छ, अब युवाहरूले उठाइरहेको छ। परिवर्तन जसलाई चाहिएको थियो, विगत लामो समयदेखि जो सडकमा विद्रोह गरिरहेको छ, काम गरिरहेछ, उनीहरूलाई मन्त्री बनाउनु पर्छ भन्ने व्यापक रूपमा जनताले नै, युवाहरूले, जेन्जी साथीहरूले नै आवाज उठाइराख्नु भएको छ। तर हामी केमा विश्वास गर्छौँ भने यदि शिव यादव भन्दा सक्षम युवा कोही अरू पनि छ भने हामी त्यसलाई नकार्दैनौँ। सक्षम युवालाई दिनुपर्छ, यो आन्दोलनलाई सफल बनाउनुपर्छ र फेरि यदि मलाई जिम्मेवारी दियो भने फेरि मैले गरेर देखाउने कुरा हो। मलाई परिवर्तन चाहिएको छ, मेरो हुटहुटी के छ भने म काम गरेर देखाउन सक्छु। म यो देशलाई परिवर्तन गर्नको लागि 10 वर्षदेखि सडकमा सङ्घर्ष गरिरहेको छु। मेरो सपना छ यो देशको लागि, यो नेपाली जनताको लागि केही गरेर देखाउने। यदि मेरो काँधमा जिम्मेवारी आयो भने, मलाई त्यो लेभलको सक्षम मान्यो भने म त्यो जिम्मेवारी पुरा गर्नको लागि तयार छु। तर मन्त्री बन्नैको लागि चाहिँ मैले चाहिँ त्यस्तो दौडधुप मैले गरेको छैन।
दौडधुप गरेको छैन।
मैले चुनावमा विश्वास गर्ने मान्छे हो। म प्रत्यक्ष रूपमा जनताबाट चुनाव जितेर आउँछु र जनताको लागि काम गर्छु। चुनाव हारेर पनि मैले सडकमा 79 को चुनावमा मैले चुनाव लडेको थिएँ, प्रतिनिधि सभाको चुनाव लडेको थिएँ।
हो, तपाईँ आफै उम्मेदवार हुनुहुन्थ्यो, हो,
निरन्तर रूपमा चुनाव हारेर पनि मैले जनताको लागि दैनिक रूपमा केही न केही सहयोग गरिरहेको छु, कि जनताको सुख दुःखमा साथ दिइरहेको छु, सडकबाट अन्याय अत्याचारको लागि आवाज उठाइरहेको छु, पीडित जनताहरूको साथ दिइरहेको छु।
जनताकै माझमा हुनुहुन्छ।
यसको मतलब सत्तामा गएर मन्त्री भएर नै काम हुन्छ भन्ने कुरामा म विश्वास गर्दिनँ। मन्त्री भयो भने केही बेटर रिजल्ट निकाल्न सकिन्छ, केही राम्रा गर्न सकिन्छ। तर मन्त्री नभए पनि म जनताको लागि सडकबाट सधैँ अन्याय अत्याचारको विरुद्धमा र तपाईको नेपाली जनताको पक्षमा आफ्नो बुलन्द आवाज बोलिरहन्छु भन्नेमा म विश्वास गर्छु।
मैले किन यो कुरा भने अहिलेको क्याबिनेटमा हामीले देख्यौँ विभिन्न क्लस्टरबाट मन्त्री बनाइएको हामीले देखिरहेका छौँ र आवाज उठिरहेको छ। खास गरी यो क्याबिनेटमा अब चाहिँ कर्णाली, सुदूरपश्चिम र मधेसबाट चाहिँ सशक्त युवाको जो जेन्जीको रूपमा छानियोस् तिनीहरूलाई चाहिँ संसदमा के अरे क्याबिनेटमा चाहिँ हुनु पर्यो भनेर आवाज उठिरहेको छ। त्यो भएर मधेसबाट एउटा तपाईँ आफै पनि एजुकेटेड डिग्री होल्डर युवा हो होइन, समाजका विविध पाटोहरूलाई राम्रोसँग केलाउनु भएको छ। त्यहाँ मन्त्रीलाई मन्त्रीको रूपमा एउटा लगेर त्यहाँ मूर्ति जस्तो स्थापना गर्नुभन्दा पनि क्यापेबल, अघि हामीले कुरा गऱ्यौँ होइन, क्षमतावान, अलिकति पढे लेखेको होइन, अलिकति के रिसर्च गर्न सक्ने, के नयाँ रिजल्ट दिन सक्ने युवालाई राख्ने कि या प्रतिनिधित्वको लागि प्रतिनिधित्व भनेर राख्ने, त्यो विषयमा तपाईँहरूको बिचमा छलफल हुन्छ कि हुँदैन?
हो। अनि यो कुराको पनि हिजो पनि प्रधानमन्त्रीजीले के राख्नुभयो भने हामीले त्यही रिजल्ट निकाल्न सक्ने युवाको खोजीमा छौँ। अब रिजल्ट निकाल्ने युवाको खोजीमा उहाँ हुनुहुन्छ भने उहाँले वास्तविक रूपमा को सडकमा सङ्घर्ष गरिरहेको छ, कसले लामो समयदेखि तपाईँको जनताको लागि बोलिरहेको छ र त्यो व्यक्तिलाई चाहिँ सरकारमा ल्याउँदाखेरि जनताको लागि सडकभन्दा 10 गुणा बढी तपाईँको रिजल्ट जनतामा दिन सक्छ भन्ने कुरा उहाँले त्यो मूल्याङ्कन गरेर अगाडि बढाउनुहुन्छ भन्ने कुरामा म विश्वास गर्छु। अब एउटा अर्को कुरा के छ भने अहिलेको अवस्थामा तपाईँको जुन एउटा लामो समयको जुन एउटा विभेदको जुन एउटा वेग छ नु, राजनीतिक जुन देखिन्छ नि, त्यो तपाईँको त्यो अहिले पनि निरन्तरता छ, त्योमा म विश्वास गर्छु हैन।
राजनीति देखिन्छ, त्यही भएर न तपाईँहरूले विद्रोह गरे हो नि, जेनजीहरूले होइन र?
त्यही भएर त्यही विभेदको कारणले गर्दाखेरि हामी विद्रोह गरेको हो हैन। तर त्यो अहिले चाहिँ तत्कालै समाप्त हुने चाहिँ देखिँदैन,
छाड देखिँदैन होइन, थप हस्तक्षेप, थप अझै सङ्घर्ष बाँकी छ।
बाँकी छ, धेरै सङ्घर्ष बाँकी छ। यो विभेदको जुन श्रृङ्खला छ त्यो एउटा श्रृङ्खला मधेस आन्दोलनमा टुट्यो, एउटा श्रृङ्खला तपाईँको त्योभन्दा अगाडि माओवादीले यति ठुलो जनयुद्धको त्यो कुरा हेर्नुहुन्छ भने केही टुट्यो।
जनयुद्धकालीन समयमा टुट्यो हो,
एउटा तपाईँको श्रृङ्खला हामीले विभेदको जुन एउटा श्रृङ्खला छ त्यो यो जेन्जी आन्दोलनबाट पनि टुटोस् भन्ने हामी अपेक्षा चाहिँ हो हाम्रो।
त्यो अपेक्षा चाहिँ हो।
हामीले के भनिरहेको छौँ भने विगतको उपलब्धिहरूलाई संस्थागत गर्दै, विगतका उपलब्धिहरूलाई जस्तै सङ्घीय लोकतान्त्रिक गणतन्त्रबाट देश अगाडि बढिरहेको छ, यत्रो मधेसी जनताले बलिदानी दिएर यो देशमा सङ्घीयता स्थापना भएको छ, ती उपलब्धिहरूलाई संस्थागत गर्दै, संरक्षण गर्दै, थप बलियो बनाउँदै, लोकतन्त्रलाई मजबुत बनाउँदै, लोकतन्त्र वास्तवमा जनताको लागि शासन हो भन्ने तपाईँको स्थापना गर्दै, त्यसलाई अगाडि बढाउँदै, विगतका उपलब्धिहरूलाई तपाईँको सम्मान गर्दै, संरक्षण गर्दै यो जेन्जी आन्दोलनले थप उपलब्धि हासिल गर्छ भन्ने म त्यसको पक्षमा छु हैन।
ओके।
त्यसको लागि चाहिँ कि यो सरकारले मूल्याङ्कन गरेर मन्त्री परिषदको विस्तार गर्नुहुन्छ।
तर कतिपयले के भनिदिन्छन् भने शिवजी, यो जेन्जी आन्दोलन त यो सङ्घीयता खारेजका लागि हो होइन, यो धेरै घाँडो भयो भनेर मान्छेले त्यसरी पनि त कुरा गरिरहेका छन्।
हैन, यो मैले तपाईले सुरुमा भने यो लोकतन्त्र हो। लोकतन्त्रमा विचार हरेक मान्छेले बोक्न पाउँछ। कसैले संघीयता खारिज गर्ने विचार बोक्न पाउँछ, कसैले लोकतन्त्रै खारिज गर्ने विचार बोक्छ, राजा बोलाउने विचार बोक्छ, कसैले त दल हुनु भएन देशमा तपाईको त्यस्तो विचार बोक्छ।
राजा ल्याउने विचार पनि राख्न पाइयो।
तर विचार बोक्दैमा चाहिँ हामी प्रगतिशील मान्छेहरू तपाईको पक्षगामी विचारको बाटोमा जान्छौँ भन्ने छैन। यो आन्दोलन प्रगतिशील बाटोमा जानको लागि, अगाडि बढ्नको लागि, पछाडि फर्किनको लागि होइन।
ओके,
यो मोबाइल, एन्ड्रोइड मोबाइल आइसकेपछि तपाईको अगाडि बढ्ने कि योभन्दा राम्रो मोबाइल आयो भने राम्रो मोबाइल चलाउने के, त्यो टुकटुकिया फोन चलाएर हुँदैन। हामीले के भनिरहेको छौँ भने प्रगतिशील बाटोमा अगाडि बढ्ने, देशलाई अगाडि बढाउने, पछाडि तान्नेतिर हामी छैनौँ। यो संघीयता खारिज गर्ने कुरा पहिले पनि थियो, अहिले पनि छ र जेन्जी आन्दोलनको पछि पनि केही समूहहरूले उठाइरहन्छ भन्ने विश्वास छ।
उठाइरहन्छ।
तर यसमा हल्ला मात्रै हो। संघीयता खारिज भन्ने कुरा जेन्जीको जुन रियल जेन्जीहरू छ त्यसमा कुनै पनि कुरा यो विषयमा चाहिँ उठेको छैन। फेरि संविधान यो बेटर संविधान हो भनेर हामी भनिरहेछौँ नि, संविधानको त्रुटिहरूलाई पनि सच्याउने, संविधानको त्रुटिहरूलाई सच्याउँदै तर विगत लामो समयको बलिदानी पश्चात जुन उपलब्धिहरू आएको छ, बलिदानी स्वरूप जुन उपलब्धिहरू आएको छ त्यसलाई मासेर होइन, त्यसलाई संरक्षण गरेर थप बलियो बनाएर तपाईको अगाडि बढ्नुपर्छ, थप उपलब्धिको लागि लड्नुपर्छ भन्ने विचार बोकेर हामी अगाडि बढिरहेका छौँ।
ओके।